गते मेरो छोरो केपि ओलीको तातो बोक्ने गोविन्द थापाको समूहले माथि महापुल छेउमा मारो।
मार्नुपर्छ, यसलाई देशबाट निकाल्नुपर्छ, यसलाई गाड्छु म, गाड्छु।
हो। ल, अहिले चाहिँ म चाहिँ झापाको दमकमा अवस्थित केपि शर्माको ओलीको घरमा छु। यो चाहिँ आज चाहिँ दोस्रो दिनको जेनजीको दोस्रो दिनको आन्दोलनमा चाहिँ यो घर क्षतिग्रस्त बनाएको छ। केपि शर्मा ओलीमा चाहिँ घरमा चाहिँ आगोजनी भएर चाहिँ यहाँ चाहिँ आगो बलिरहेको छ। यहाँनिर आन्दोलनकारीले चाहिँ यसरी
युवा मात्र होइन, जनता नै उठ्नु भने के हुँदो रहेछ?
एकचोटि चाहिँ घरमा चाहिँ आगोजनी भएको छ। जनताहरू एकदमै आक्रोशित छ केपि शर्मा ओलीसँग।
मेरो नाम प्रेमकला निरौला हो, म देशु निरौलाकी आमा हुँ। कार्तिक 6 गते मेरो छोरो केपि ओलीको तातो बोक्ने गोविन्द थापाको समूहले माथि महापुल छेउमा मारो। मेरो छोराले कानुन पाएन, थानाले उजुरी लिएन, केपि ओलीले ज्यानमारालाई उम्कायो। आज मेरो हृदय यति देख्दा अलिकति शीतल भयो। जय नेपाल, जय नेपाल, जय नेपाल।
मार्नुपर्छ, यसलाई देशबाट निकाल्नुपर्छ, यसलाई गाड्छु म, गाड्छु।
हो, र यहाँ चाहिँ स्थानीयवासीहरू चाहिँ भेला भएको छ। यो घर चाहिँ यसरी चाहिँ क्षतिग्रस्त भएको छ। अहिले अझै पनि आगलागी भइरहेको छ। यहाँनिर आगो जलिरहेको छ भित्र केपि शर्मा ओलीको घरमा चाहिँ। एकदम यहाँ जनताहरू चाहिँ यहाँ आक्रोशित बनेको अवस्था छ। यहाँ अझै पनि यहाँ ढुङ्गामुढा घरमा भएको छ। घरमा मानवीय क्षति भन्ने हुन भएको छैन, तर पनि यहाँ एकदमै यहाँ चाहिँ आन्दोलन जेनजीका आन्दोलनहरू चाहिँ आक्रोशित भएको अवस्था छ। यो चाहिँ मन्त्री केपि शर्मा ओलीको घरमा चाहिँ यसरी आज चाहिँ जेनजेटको दोस्रो दिनको आन्दोलनमा चाहिँ यसरी घरमा चाहिँ आगो लगाएर चाहिँ ध्वस्त बनाएको छ र यो अझै पनि घरमा चाहिँ आगो लागिराखेको अवस्था छ यहाँ। यहाँ जेन जेटको दोस्रो दिनको आन्दोलनमा झापाको दमकमा अवस्थित घर चाहिँ यहाँ आन्दोलन जेनजेट समूहले चाहिँ यहाँ क्षतिग्रस्त बनाएको छ यहाँनिर। त्यही भएर हामी पनि त्यतातिर जाँदैछौँ। अहिले चाहिँ हामी दमकको काङ्ग्रेसको पार्टी कार्यालयमा हामी छौँ। यहाँ चाहिँ आज दोस्रो दिन जेएन समूहको दोस्रो दिन चाहिँ यहाँ पार्टी कार्यालयमा चाहिँ ध्वस्त बनाएको छ यसरी।
आज पनि जेनजीको दोस्रो दिन झापाको दमकमा यहाँ विरोध प्रदर्शन भइरहेको छ। कर्फ्यू जारी गरे पनि विरोध चाहिँ यहाँ भइरहेको छ। ल अझै जनताको रिस मरेको छैन, अझै 2-3 घन्टा भइसक्यो होइन आगो लगाउने र यहाँ चाहिँ ढुङ्गामुढा गर्ने काम अझै भइरहेको छ यहाँ। यसरी केपि ओलीको घरमा।